लामो उडानपछि बल्ल तल्ल नेपाल पुग्यो अनि सुरु हुन्छ भन्सारको टेन्सन। झोलामा भएको अलिकति सुन वा महँगो सामान कतै एयरपोर्टमै जफत पो हुने हो कि भन्ने डर धेरैलाई हुन्छ। तर साँच्चै भन्नुपर्दा कुनै पनि डरबिना ढुक्कसँग कति सुन वा सामान लिएर आउन पाइन्छ त? आज हामी यसैको गुत्थी सुल्झाउँदैछौँ। आजको यस जानकारीमूलक सामग्रीमा हामी नेपाल भन्सारका ती कडा तर एकदमै जरुरी नियमहरूलाई एकदम सरल भाषामा बुझ्नेछौँ। हाम्रो मुख्य उद्देश्य भनेको विदेशबाट फर्किँदा हुने त्यो अनावश्यक तनाव, जरिवाना वा सामान जफत हुने झमेलाबाट हामी सबैलाई बचाउनु हो। यो एउटा यस्तो गाइड हो जसले यात्रालाई एकदमै सहज र सुरक्षित बनाउनेछ। कुरालाई प्रष्ट पार्न हामीले नियमहरूलाई मुख्य 5 भागमा बाँडेका छौँ। पहिलोमा इलेक्ट्रोनिक्स, दोस्रोमा सुनका गहनाको नियम, तेस्रोमा दैनिक प्रयोगका सामान, चौथोमा विदेशी मुद्रा र अन्त्यमा भन्सारको जरिवानाबाट कसरी बच्ने भन्ने उपाय। ल, अब सुरु गरौँ पहिलो खण्डबाट, इलेक्ट्रोनिक्स, जहाँ हामी विशेष गरी टेलिभिजन र मोबाइल फोनको कुरा गर्नेछौँ। टिभी ल्याउने सोचमा हुनुहुन्छ? यहाँ एउटा गजबको कुरा छ है। टिभीको नियम सबैलाई एउटै छैन। यदि कोही वैदेशिक रोजगारमा गएर लगातार कम्तीमा 12 महिना काम गरी फर्केको छ र सामाजिक सुरक्षा कोष अर्थात् एसएसएफमा आबद्ध छ भने जुनसुकै साइजको एउटा टिभी भन्सार नतिरी ल्याउन पाइन्छ। तर यदि कोषमा दर्ता भइएको छैन भने नि, त्यस्तो अवस्थामा जम्मा 32 इन्चसम्मको टिभी मात्र छुटमा ल्याउन पाइन्छ। यो नियमले विदेशमा पसिना बगाउने कामदारहरूलाई कोषमा जोडिन ठूलै फाइदा दिएको छ। अब पालो मोबाइल फोनको। आफूले चलाइरहेको एउटा फोन त एमडीएमएस प्रणालीमा दर्ता गरेर ल्याउन पाइहालियो। तर एउटा एकदमै महत्त्वपूर्ण कुरा, यदि श्रम स्वीकृति लिएर लगातार कम्तीमा 6 महिना विदेशमा काम गरेर फर्किँदै हुनुहुन्छ भने थप एउटा मोबाइल फोन पूर्ण रूपमा भन्सार नतिरी ल्याउन पाइन्छ। तर याद राख्नुहोस् है, यसको लागि भन्सार प्रक्रिया भने पूरा गरेकै हुनुपर्छ। अब लागौं दोस्रो खण्डतर्फ, सुनका गहना। यो अलि संवेदनशील विषय हो, किनकि यहाँ सानो गल्तीले ठूलो नोक्सानी गराउन सक्छ। सबैभन्दा पहिले कुरा गरौं भन्सार छुटको आधारभूत नियमबारे। यहाँनिर लिङ्गको आधारमा नियम अलि फरक छ। पुरुषहरूको हकमा 25 ग्रामसम्मको सुनको गहनामा कुनै भन्सार महसुल लाग्दैन, तर महिलाहरूको हकमा भने यो छुट 50 ग्रामसम्म छ। सुन लिएर आउँदा दिमागमा राख्नै पर्ने पहिलो र मुख्य कुरा नै यही हो। अब छुट त पाइयो, तर त्योभन्दा बढी ल्याउन मन लाग्यो भने नि छुटको सीमाभन्दा माथि थप 50 ग्रामसम्मको गहना ल्याउँदा तोकिएको कर तिर्नुपर्छ। अझै थप 50 ग्राम ल्याएमा थप 3% अतिरिक्त कर लाग्छ। तर सावधान, यहाँ एउटा एकदमै डरलाग्दो रेड लाइन छ। पुरुषको हकमा कुल 125 ग्राम र महिलाको हकमा कुल 150 ग्रामभन्दा बढी सुनका गहना ल्याएमा त्यो बढी भएको सबै सुन सिधै जफत हुन्छ। अलिकति बढी भयो भने पनि कर तिरेर लैजान्छु भन्न पाइँदैन, सिधै सरकारको खातामा जान्छ। अब यहाँ धेरैलाई लाग्ने एउटा ठूलो भ्रम छ, भन्सारले खासमा गहना भनेर केलाई मान्छ त? नियम एकदम स्पष्ट छ है। कर छल्ने उद्देश्यले सामान्य आकार मात्र दिएर बनाइएका बेरुवा औँठी, बाला वा रसायन प्रयोग नगरिएका सिक्रीलाई भन्सारले गहना मान्दैन। त्यस्तो सामान ल्याउँदा त्यसलाई काँचो सुन नै मानिन्छ र त्यसमा काँचो सुनकै कडा नियम लागू हुन्छ। काँचो सुनको कुरा उठिहाल्यो, यो 100 ग्रामको आँकडा कहिले नबिर्सनुहोला। जुनसुकै अवस्थामा पनि काँचो सुन बढीमा 100 ग्रामसम्म मात्र कर तिरेर ल्याउन पाइन्छ। यदि 100 ग्रामभन्दा एक रत्ती पनि बढी काँचो सुन ल्याइएको छ भने त्यो बढी भएको सबै सुन भन्सारले बिना कुनै हिचकिचाहट जफत गरिदिन्छ। अब सुन र ग्याजेट्सको कुरा सकियो, लागौं तेस्रो खण्डतिर, हाम्रा दैनिक प्रयोगका व्यक्तिगत सामान, लुगाफाटो र सुर्तीजन्य पदार्थको नियमतर्फ। व्यक्तिगत प्रयोगका लागि भनेर 15 थान लुगा, 15 जोड जुत्ता र 15 थान कस्मेटिक्सका सामानहरू भन्सार छुटमा ल्याउन पाइन्छ। सुर्ती पारखीहरूको लागि 200 खिल्ली चुरोट र 50 खिल्ली सिगार ल्याउने छुट छ। तर यहाँनिर एउटा एकदमै कडा नियम लुकेको छ है। यदि तोकिएको भन्दा बढी चुरोट वा सिगार ल्याइयो भने त्यसमा पुरै 100% अर्थात् 100% थप भन्सार महसुल तिर्नुपर्छ। सिधै डबल खर्च। अनि मदिरा अर्थात् रक्सीको नियम त झनै छोटो र कडा छ, जम्मा 1 लिटर। विदेशबाट फर्किँदा जुनसुकै ब्रान्ड वा प्रकारको भए पनि बढीमा 1 लिटरको एउटा बोतल मात्र ल्याउन पाइन्छ। त्योभन्दा अलिकति पनि बढी ल्याउने सोच्नु भएको छ भने त्यो सरासर जफत हुन्छ। चौथो खण्डमा हामी एकदमै महत्त्वपूर्ण विषय विदेशी मुद्रा बोक्ने नियमहरूको बारेमा चर्चा गर्नेछौँ।
विदेशी मुद्राको सन्दर्भमा दिमागमा छाप्नै पर्ने एउटा जादुई नम्बर हो 5000 अमेरिकी डलर। यो यस्तो सीमा हो जहाँ पुगेपछि भन्सारमा अनिवार्य रूपमा स्वघोषणा अर्थात् डिक्लरेसन गर्नै पर्ने हुन्छ। नियमअनुसार यदि कोही $5000 वा त्यो बराबरको अन्य विदेशी मुद्रा बोकेर नेपाल आउँदैछ वा बाहिर जाँदैछ भने भन्सारमा अनिवार्य स्वघोषणा गर्नुपर्छ। साथै नेपाली नागरिक विदेश जाँदा विदेशी मुद्रा बोक्दै हुनुहुन्छ भने राहदानीमा अनिवार्य एन्डोर्समेन्ट गरेकै हुनुपर्छ। यो एन्टी मनी लाउन्ड्रिङसँग जोडिएको नियम हो, त्यसैले यसलाई हल्का रूपमा लियो भने गम्भीर कानुनी फन्दामा परिन्छ। र अन्तमा हाम्रो पाँचौं तथा अन्तिम खण्ड, भन्सारको जरिवाना र कानुनी कारवाहीबाट कसरी सुरक्षित रहने। एयरपोर्टमा एकदमै धेरै सुनिने वाक्य हो, "ए भाइ, यो सानो प्याकेट नेपाल पुर्याइदेऊ न।" सुन्दा सामान्य लाग्छ, तर यो एकदमै खतरनाक पासो हुन सक्छ। आधिकारिक चेतावनी एकदम स्पष्ट छ। अरूको सामान बोक्दै हुनुहुन्छ भने त्यो सामान के हो भनेर आफैले नहेरी वा नबुझी कहिले नबोक्नुहोस्। यदि त्यसमा कुनै प्रतिबन्धित वस्तु भेटियो भने नि जसले बोकेको छ पुलिसले उसैलाई समात्छ। कानुनको नजरमा झोला जसको, पूर्ण जिम्मेवारी पनि उसैको हुन्छ। हेर्नुहोस्, यी नियमहरू समय समयमा परिमार्जन भइरहन सक्छन्। त्यसैले उडान भर्नुअघि भन्सार विभागको आधिकारिक वेबसाइटमा मोबाइल एपमा गएर एकचोटि अपडेटेड नियम हेर्नु एकदमै बुद्धिमानी हुन्छ। मलाई त नियमै थाहा थिएन भनेर कानुनबाट उम्किन पाइँदैन। त्यसो भए के अब तयार पारिएका ब्यागहरू भन्सारको कसी पार गर्न पूर्ण रूपमा तयार छन् त? यो कुरामा चाहिँ पक्कै विचार गर्नुपर्छ है।